3DI Media presents. Now you watching Film News.
Vlog. News. Challenge video.
Comedy reaction video.
All in one 3DI Media. Subscribe now.
3DI Media.
कुरा हो 2082 साल दशैंको, यानि कि फुलपातीको, जुन समयमा पाँच पाँचवटा नेपाली चलचित्रहरूको महाभिडन्त हुँदैछ र ती कुन कुन चलचित्रहरू हुन् अनि ती चलचित्रमा कुन कुन कलाकारहरू छन् अनि चलचित्रको हाइप कस्तो छ, कुन चलचित्रले बाजी मार्ने देखिँदैछ त? आजको भिडियोमा हामी यस विषयलाई लिएर चर्चा गर्नेछौँ। पहिला कुरा गरौँ चलचित्र माइती घरको, जुन चलचित्रमा हामीले प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी र केदार घिमिरे अर्थात् माग्ने बुढा जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् मिलन तामाङ, जुन चलचित्रलाई फुलपातीको दिनमा रिलिज गर्ने तयारी भइरहेको छ। यति बेलाको अवस्थामा हेर्ने हो भने यस चलचित्रको हाइप त्यति धेरै बनिसकेको छैन। तर अर्को कुरा, यस चलचित्रको प्रमोसनको लागि मात्र यस चलचित्रको टिमले 1 करोड खर्च गर्ने भएका छन् भनेपछि यस चलचित्रको टिम पनि कोही भन्दा कम भने त पक्कै पनि छैन। र यस मुभीमा पनि कलाकारहरू एकदमै राम्रो छनौट गरिएको छ। यदि मुभीको स्टोरी दमदार छ भने यस चलचित्रले पनि अन्य चलचित्रहरूलाई राम्रोसँग टक्कर दिन सक्ने देखिन्छ। अब कुरा गरौँ अर्को चलचित्रको, जुन चलचित्र पनि फुलपातीकै दिनमा रिलिज हुँदैछ, जुन चलचित्रको नाम हो महाराज धीराज। यस चलचित्रको कुरा गर्ने हो भने यसको नाम आफैमा स्ट्यान्डर्ड छ, महाराज धीराज। र यो चलचित्रको नाम सुन्दाखेरि नै बाहुबली टाइपको भाइब्स आउन थाल्छ। अब स्टोरी कुन खालको छ अनि यस मुभीलाई मेकर्सहरूले कसरी मेकिङ गर्छन् अनि मुभी कस्तो बन्छ त्यसमा भर पर्छ। यस मुभीमा पनि कलाकारहरू एक से एक देखिन्छन्, जसमा पल शाह, आर्यन सिग्देल, रमेश उप्रेती जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् परिच्छेद सेन। अहिलेसम्म यस मुभीको एउटा फर्स्ट लुक पोस्टर मात्र रिलिज भएको छ, तर मार्केटमा मुभीको हाइप भने निकै राम्रो बनिछ। त्यसै गरी फुलपातीकै दिन रिलिज हुने अर्को चलचित्र रहेको छ जारी 2, जुन चलचित्रमा हामीले दयाहाङ राई र मेरुना मगरलाई फेरि पनि मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् उपेन्द्र सुब्बा। र यस मुभीको पनि पहिलो पार्टले भने बक्स अफिसमा रेकर्ड तोड कमाई गरेकै हो, जसको अपार सफलतापछि जारी 2 बन्ने घोषणा भएको छ। र यस मुभीको पनि फ्यामिली अडियन्स भने एकदमै राम्रो रहेको छ। यस मुभीले पनि अन्य मुभीहरूलाई एकदमै राम्रो टक्कर दिन सक्ने सम्भावना देखिएको छ। यस मुभीको हाइप पनि त्यसै पनि राम्रो छ। अब कुरा गरौँ अर्को चलचित्रको, जुन चलचित्र रहेको छ हरिबहादुरको जुत्ता, जुन चलचित्रमा हामीले हरिवंश आचार्य, सुस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की र मुरलीधर जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् दिपेन्द्र के खनाल। यो एउटा त्यस्तो चलचित्र हो जसको क्यारेक्टर आफैमा फेमस छ र त्यो क्यारेक्टर बच्चादेखि बुढासम्मलाई मन परेको क्यारेक्टर हो र हरिवंश आचार्यको पनि फ्यामिली अडियन्समा एकदमै बलियो पकड रहेको छ, जसको कारण यस चलचित्रले पनि अन्य चलचित्रहरूलाई एकदमै ठुलो चुनौती दिन सक्ने सम्भावना देखिएको। नेपाली चलचित्र जगतमा महानायकको पहिचान बनाएका राजेश हमालको यो लामो समयपछिको कमब्याक हो, जुन मुभीलाई हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर बसेको देखिन्छ। र 3 मिनट 15 सेकेन्डको ट्रेलर पनि यस्तो आयो, जुन ट्रेलरभित्र सबै कुराहरू देखिन्छ र कतिपय दृश्यहरू यस्तो छ जुन दृश्यले राजेश हमालको पुराना चलचित्रहरू हेरेर बिताएको दिनहरूको झझल्को पनि दिन्छ। ट्रेलरमा देखाए अनुसार भन्ने हो भने राजेश हमालले आफ्ना पुराना केही फिल्महरूको डायलग पनि यस मुभीमा बोलिरहेको देख्न सकिन्छ। र केही दिन अगाडिदेखि मेरो दिमागमा एउटा कुरा के आइरहेको थियो भने राजेश हमालको कमब्याक नयाँ तरिकाले हुन्छ कि पुरानै शैलीमा आउँछ होला त, यो कुराको कौतूहलता भन्ने मेरो मनमा एकदमै धेरै उब्जिरहेको थियो। र राजेश हमाल आफ्नै पुरानै स्टाइलमा आएका छन्, आफ्नै अदा छ उनको, आफ्नै स्वैग छ। यदि राजेश हमालको कमब्याकमा हेइ नभएको भए पक्कै पनि मजा हुने थिएन होला। लामो समयपछिको हेइ सुनिरहँदाखेरि एकदमै मजा आयो। त्यो हेइ अनि त्यो हेइ पछिको डायलग डेलिभरी एकदमै एनर्जेटिक अनि एकदमै पावरफुल छ, जसमा आफ्नो पुरानो फिल्महरूदेखि लिएर युगदेखि युगसम्म पुगेका छन्। लामो समयदेखि राजेश हमालको फिल्म हेर्नको लागि तिर्खाएर बसेका दर्शकहरूको प्यास यसपटक पनि पक्कै पनि मेटिने देखिन्छ। टिजर जम्मा 42 सेकेन्डको छ, तर टिजरमा धेरै कुराहरू देखाएको छ, जसमा खुङ्खार एक्सन हुनेछ भन्ने कुरा देखाइएको छ र एउटा राष्ट्रभाव बोकेर बनेको चलचित्र भन्ने कुरा पनि स्पष्ट पारेको छ। मुभीको बीजीएम पनि आउटस्ट्यान्डिङ हुनेछ, यो कुरा पनि 42 सेकेन्डको टिजरमा छर्लङ्ग देखाइएको छ र सिनेमाटोग्राफी पनि एकदमै आउटस्ट्यान्डिङ देख्न सकिनेछ हामीले यस मुभीमा। त्यो कुरा पनि यस टिजरमा समावेश गरिएको छ। झट्ट हेर्दाखेरि मुभी केजीएफको थिममा बने जस्तो देखिन्छ। यो एउटा टिजर पनि होइन, प्री टिजर हो र 42 सेकेन्डको प्री टिजर हेरेर अहिले नै मुभीको अनुमान लगाउन सकिँदैन मुभी कस्तो थिममा बनेको छ भन्ने कुरा। जसमा काली माताको मूर्तिलाई पनि देखाइएको छ, पछाडि भयंकर आगोहरू लागिरहेका छन् र जसमा धेरैभन्दा धेरै खुङ्खार भिलेनहरू पनि देख्न सकिन्छ। समीर भट्टको सर्लक्क परेको बडी पनि देख्न सकिन्छ। उनी खुङ्खार शैलीमा एक्सन गरिरहेका छन्। मुभीको धेरै हाइप भइरहँदाखेरि कतिले पोजिटिभ रूपमा लिइरहेका छन् भने कतिले नेगेटिभ रूपमा पनि लिइरहेका छन्। कसैले समीर भट्टको लुक्सलाई हेरेर पुष्पाबाट इन्सपायर भएको भनिरहेका छन् भने कतिले नानीको फिल्म दशहराबाट इन्सपायर भएर बनाएको भन्ने पनि बुझिरहेका छन्। र मलाई यस्तो लाग्छ बलिदानसँग कसैले पनि मुभी जुदाउने आँट गर्दैनन् होला, किनभने बलिदानको हाइप नै त्यो लेभलको छ। मुभी नै नहेर्ने दर्शकहरू पनि बलिदान मुभी हेर्छु भनेर बसेका छन्, त्यो पनि अहिलेदेखि नै पैसा जम्मा गरेर। अब बलिदानको क्रेज कस्तो बनेको होला त? त्यहाँमाथि आज बलिदान टिमबाट दुईवटा लुक्स सार्वजनिक गरिएको छ। हेर्दाखेरि धेरै खतरनाक अनि दमदार देखिन्छ र अब मुभीको टिजर पनि चाँडै आउने तयारी भइरहेको छ। बलिदान मुभीको टिमले यस मुभीको सुटिङ पनि सकिसकेको जानकारी पनि गराइसकेका छन्। मुभी निकै दमदार तरिकाले बन्ने तयारी भइरहेको छ, जसमा अब एडिटिङ, भिएफएक्स र ब्याकग्राउन्ड म्युजिकको कामहरू धमाधम भइरहेको छ। तपाईँहरूलाई पोस्टर कस्तो लाग्यो अनि तपाईँहरूलाई के लाग्छ यो मुभीले कस्तो व्यापार गर्ला? के हाइप अनुसार यो मुभीले इतिहास बनाउला त? हाइपका आधारमा भन्ने हो भने बनाउला जस्तो पनि देख्न सकिन्छ, तर इतिहास बनाउन त्यति सजिलो पनि छैन। इतिहास बनाउनको लागि कथावस्तु दमदार हुनुपर्छ। फुलपातीको दिन त दमदार हुन्छ नै पक्कै पनि। अब त्यसको भोलिपल्टबाट कस्तो हुन्छ भन्ने कुरा मुभीको स्टोरीले बताउनेछ। आशा छ पक्कै पनि राम्रै हुन्छ होला, किनभने यो लेभलमा नेपाली मुभी अहिलेसम्म मेकिङ भएको छैन। जे होस्, सन्तोष सेनको साहस अनि हिम्मतलाई मान्नै पर्छ। नेपाली फिल्मको बजार त्यति ठुलो छैन जुन लेभलमा सन्तोष सेनले मुभीलाई मेकिङ गरिरहेका छन्। सन्तोष सेन एउटा त्यस्तो प्रोड्युसर एन्ड डिरेक्टर हुन् जसले मार्केट हेरेर मुभी बनाउँदैनन्, जसको मुभीले मार्केट बनाउने गर्छ र बलिदान एउटा ब्लकबस्टर मुभी हुन्छ भन्ने कुरामा म ढुक्क। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गरेर साथ दिनुहोला। यदि तपाईँले युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.